मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर?
भक्तपुर गएर आएको, प्रदूषण हेर्नुहोस् त, हद नागिसकेछ प्रदूषणले।
तपाईँको ज्याकेटमा अझै धुलो टाँसिएको छ।
बाहिर बाहिर निस्क्यो, वातावरण प्रदूषण, राजनीतिक प्रदूषण त्यस्तै छ, वातावरणीय प्रदूषण यस्तै छ होइन। बाहिर निस्किनै नसक्ने अवस्था आयो।
घरभित्र बसिरहेर त कमाउन सकिँदैन, रमाउन नि सकिँदैन, के गर्ने होला है?
के गर्ने, कमाउन सकिँदैन, सकिँदैन। बाहिर निस्क्यो धुवा धुलोले तपाईँको हस्पिटलमा बेड छैन अरे।
आज महानगरपालिकातिर पनि प्रदूषण छ अरे।
त्यहाँ पनि प्रदूषण, प्रदूषणै त हो त्यो एक किसिमको।
अलि बिजोग छ। तिनकुनेको अवस्था हेरेर आउनुभयो नि त, निरीक्षण गरेर आउनुभयो, देख्नुभयो है कहाँ कहाँ के के भएको रहेछ।
हो हो हो। पहिलोचोटि गएको म त्यताको एरिया यो 15 गते पछाडि।
तपाईँको घर नि त्यता भएको भए के गर्नुहुन्थ्यो?
तोडफोड गर्ने रहेछन्, मेन बाटोमा घर बनाउनु नहुने रहेछ।
नहुने रहेछ है।
त्यो सहकारीकोले चाहिँ तपाईँको भर्खरै कतिमा किने रहेछ, 3 करोड कि 4 करोडमा होइन,
भर्खरै होइन, धेरै अगाडि नै, 5-10 वर्ष अगाडि नै,
5-7 वर्ष भएछ।
त्योतिरै होला सायद।
74 कि 75 कति भनेर सुनेको थिएँ। हो, 3 करोड सस्तै किनेछन्।
3 करोडमा किनेछन् है, सस्तै किनेछन्।
एक नाले रहेछ नि त बिचरा, फेरि सानो एक नाले,
ए एक नाले। ए सुन्नु न, आज तपाईँलाई मैले सोध्न खोजेको कुरा क्या, यो एकजना व्यक्ति अमेरिकामा PhD गरेर रहेछन्, के नाम रे तिनको, के राई हो?
ठुलो होइन रहेछ।
रासोपाको जिल्ला सभापति पनि उठ्या रहेछन् होइन, हार्या कि खोइ के हो।
हारेछन्,
अनि भाटभटेनीमा ब्ल्याक लेभल र ब्लू लेभलै झ्याम्मै हानेछन्।
हानेछन्।
अनि त्यति धेरै पढे लेखेका मान्छेलाई पनि मौका पायो भने चाहिँ चोर्न मन लाग्ने है। यो चोर्न मन लाग्नेको साइकोलोजी के हो? जस्तो त्यहाँ हामीले देखेको सानो बच्चा पनि भागे, अब सायद कोही किन्न गएको थिए पनि भन्छन् होइन, कोही अब किन्न गएका मान्छेहरू पनि भागे होइन, लिएर हातमा लिएर। हामीले हिजो पनि यो विषयमा कुरा गऱ्यौँ। जस्तो मौका पाउँदाखेरि झ्याप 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 सबैको त्यो मन बहकिहाल्ने कि अब त्यत्रो PhD गरेको मान्छेले यतिले मलाई पुग्छ र होइन, यति चोरेर मेरो जिन्दगी त टर्ने होइन, एक प्याक बेसी रक्सी खाएर मान्छे ठुलो हुने त होइन, तर बेइज्जत त भयो नि होइन।
हो।
यसको पछाडिको कारण के हो सर? यसको मनोवैज्ञानिक कारण के हो? तपाईँलाई सोध्न खोजेको चाहिँ मूल कारण यो हो कि
एकदम एकदम। अब ती व्यक्ति अहिले राजसभामा छैनन् होला, राजसभाका पूर्व नेता भनेका छन् होइन।
अहिले रासोपाको नेता भने फेरि कुप्रचार गर्दैछन्
उनी राजावादी भइसकेछन्।
हो र?
अनि राजावादीको आन्दोलनमा आएपछि त राजावादी नै भइसक्यो नि। त्यतातिर हारेपछि यतातिर लागेछन् बिचरा। उहाँ पढे लेखेको मान्छे, एउटा कलेजको निर्देशक पनि हुनुहुँदो रहेछ होइन, कलेजको नजिकैको।
सिसिआरसीकै हुनुहुँदैछ त्यहाँ नजिकै। त्यहाँको विद्यार्थीले के भन्लान् है, ऊ ब्लू लेभल सर आयो भन्ने भएन?
अनि अब यो चोर्न मन लाग्ने पनि एउटा रोग हुन्छ, क्रिप्टोमेनिया भन्छ त्यसलाई होइन।
हजुर, ए रोगै हो चोर्न मन लाग्ने?
अब त्यो त चोर्न मन लाग्ने पनि त्यस्तो धेरै भेटिन्छ नेपालमा पनि, त्यस्ता धेरै मान्छेहरू भेटिन्छन् क्या, धनी धनी सम्पन्न मान्छेहरू होइन। तर चोरौँ चोरौँ लाग्ने के, त्यो चोर्न नपाउँदा छटपटी हुने।
ए चोरौँ चोरौँ लाग्ने। हजुर,
तर उसले चाहिँ त्यो प्रयोग गर्नको लागि भन्दा पनि त्यो क्षणिक आवेगलाई कम गर्नको लागि चोरौँ चोरौँ लाग्ने आवेग हुन्छ कि।
ए त्यो आवेगमा, त्यसो भए त्यति बेला सबैजना चाहिँ आवेगमा आए। जस्तो कतिपय त खान नपाएर चोरे होलान्, मौका पाएर चोरे होलान्, तर यो सम्भ्रान्त परिवारको देखिनेहरू होइन, कोठामै बस्दा पनि अच्छा खासा अब श्रीमान विदेशतिर भएकाहरू होइन, त्यस्तो राम्रो राम्रो परिवारका मान्छेहरूले पनि चोरेका छन् क्या।
हो हो, एकदमै। त्यही भएर
अब हेलमेट लाएर चोर्ने भनेको त मोटरसाइकल चलाउन सक्ने मान्छेले त्यो एउटा पाउरोटी चोर्नु पनि त अवस्था होइन, एउटा आइसक्रिम चोर्नु पनि अवस्था होइन।
नै हुन् थिएन।
यो कस्तो खालको रोग हो भने कि?
बुझेँ बुझेँ। अब ती व्यक्तिमा क्रिप्टोमेनिया नै छ भनेर त भन्न सकिँदैन होइन। त्यसको लक्षण चाहिँ के भन्दा उसले आफ्नो आवश्यकता पुरा गर्न चोर्दैन कि क्रिप्टोमेनिया भएको मान्छेले चाहिँ पुरा गर्न त्यो लगेर कि फ्याँकिदिन्छ कि लुकाएर राख्छ कि कसैलाई दिन्छ होइन।
ए आवश्यकता पुरा गर्नु चोर्नु। त्यो भारतको एउटा मान्छेले त 4वटा त्यो रेड लेभल लगाएर होइन खाएको पनि रहन्छ नि बिचरा, भात खाँदा खाँदै पक्राउ परेछन्।
पछि हो पक्राउ परेछ होइन। अनि त्यो त होइन होला। अब त्यहाँ गइसकेपछि त्यो आवेगमा अरूले पनि चोरे देख्दा अब चोरौँ न भन्ने लोभ लागेको हुनसक्छ। अब यो चोरकै कुरा गर्दा मैले पनि जीवनमा एकचोटि चोर्याएको छु के। म त फेरि खुलस्त कुरा गर्ने मान्छे होइन।
तपाईँले पनि चोर्नु भएको छ?
सानो थिएँ म, त्यही 2-3 क्लासमा पढ्थेँ। अब त्यतिखेर पढ्न पनि अलिकति मन गर्ने मान्छे। मैले चप्पल नकिनेर जुत्ता नकिनेर एउटा त्यो मसी हाल्ने पेन हुन्छ नि, के पेन भन्थ्यो त्यतिखेर, Fountain pen.
Fountain pen.
त्यो फाउन्टेन पेन बोकेर हिँडेपछि सान नै फरक हुन्थ्यो के।
त्यति बेला होइन,
मैले 20 रुपियाँमा किनेको थिएँ फाउन्टेन पेन।
त्यसले छाप्थ्यो नि होइन, इङ्क छाप्ने।
इङ्क पनि चाख्थ्यो होइन। नयाँ पेन किनेर ल्याएँ मैले बजारबाट। अनि अर्को दिन पुरै फुर्किँदै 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 स्कुल गएँ, केटाहरूलाई देखाएँ। अनि यस्ता गोजीमा राखेको थियो, कसले फुत्काइदिएछ, हरायो, लेख्नै नपाइकन हरायो। हेर्नु है, 20 रुपियाँमा किनेको है, त्यतिखेर 20 रुपियाँ धेरै थियो। जीवनमा पहिलोचोटि किने फेरि त्यो पेन।
फेरि अर्कोचोटि मैले कहिले पनि किनिनँ त्यो पेन, त्यस्तो खालको पेन है। किने, नलेखिकन हरायो। अनि भित्रभित्र कता कता औडा भइरहेको थियो कि मेरो मनमा, डाहा भइरहेको थियो।
डा हुन्छ नि आमै त्यति बेला त।
अनि त्यसको 10-15 दिन पछाडि सँगै हिँड्ने साथी, हामी हिँड्दै थियौँ, उसले यता गोजीमा यतातिर राखेको रहेछ, मैले फ्याट्ट तानेँ के, थाहा पाएन त्यसले, थाहा पाएन, लोभ लाग्यो, मैले दिइनँ त्यसलाई, दिइनँ। अब स्कुल ल्याउनु पनि भएन, थाहा पाइहाल्छ, स्कुल त ल्याउनै नै भएन। घरमा लेखौँ भने यसले शङ्का गर्ला, फेरि मेरो पेन लेखेर ल्याइस् भन्ला, लेख्दा पनि लेखिनँ, त्यत्तिकै राखिराखेको थिएँ ऱ्याकमा, त्यत्तिकै राखेको थिएँ। अनि त्यसको 5-6 महिना पछाडि केटाहरू तास खेल्न आएछन् हाम्रो घरमा, उसका दाईहरू के, हाम्रो दाई उसको दाईहरू तास खेल्न आएछन्, कोलब्रेक कोलब्रेक है लेख्नुपर्छ नि त, खोजेछन् पेन, त्यही भेटेछन् हेर्नु है, त्यही भेटे।
ए अँ अँ कल ब्रेक। अँ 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 अँ
लेख्दा त उसको दाइले चिनिहाल्यो, यो त मेरो भाइको पेन हो, हरायो भन्दै थियो भन्ने हल्ला भएको।
अँ हो र? अँ
म बाख्रा चराउन गएको थिएँ, म बाख्रा चराउन गएको थिएँ, ऊ पनि सँगै थियो।
बाख्रा चराउन। अँ
घर आउँदाखेरि त हल्ला भइसकेको रहेछ, त्यो पेन पनि लिएर गइसकेको रहेछ उसले, छिमेकी गए, वल्लो घर पल्लो घर।
ए भनेपछि छिमेकीकै चोर्नु भएको छ। अँ
अनि त्यस पछाडि त कलम चोर कलम चोर भन्न थाले मलाई, हेर्नु है, गाउँभरि
नामै कलमचोर।
गाउँभरि हल्ला भयो, लाज भयो, यो त यस्तो थिएन मान्छे, सोझो थियो, चोरेछ भने होइन।
अँ
त्यो केटो पनि मेरो साथी पनि रिसायो, तैँले चोरिछस् नि मेरो भनौँ।
अँ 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 चोरिछस् नि। अरू चाहिँ के भयो?
अनि त्यसको पेन चाहिँ अझै पनि याद छ है मलाई, माथि चाहिँ अर्कै रङको फुट्थ्यो नि त पेनहरू, अनि तल चाहिँ रातो खालको दुई कलरको थियो के, टुप्पो चाहिँ हरियो थियो, यतातिर अर्को तल चाहिँ रातो खालको थियो, त्यो उसको पनि पुरानो पेन।
अँ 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 अँ
अनि एकदमै लाज भयो, रिसाउन छोड्यो, स्कुलसम्म यो कुरा पुग्यो हेर्नु है, अब बोल्दैन केटो। अनि उसलाई एक दिन चाहिँ त्यो भाटे बिस्कुट हुन्छ नि, एक पुरिया 10 रुपियाँमा एक पुरिया किनेर ल्याएँ, अनि अरूलाई पनि दिएँ, मलाई पनि दिएँ भन्यो नि।
अँ अँ
त्यस पछाडिदेखि त्यो बोल्न थाल्यो,
ए आइडिया चाहिँ जाने रहेछ होइन?
बोल्न थाल्यो।
अँ
त्यस पछाडि चोर्ने भन्ने कुरा चाहिँ मबाट त्यो दिनदेखि कहिले पनि भएन, आँट पनि आएन, बदनाम भयो नि त।
आँट आएन भनौँ।
त्यसरी पनि चोरिँदो रहेछ कहिलेकाहीँ होइन।
तर अर्को एउटा कुरा चाहिँ, जस्तो अर्को एउटा कुरा चाहिँ अरूले चोरिरहेछन् नि, त्यो चोरेको ठाउँमा चाहिँ मास साइकोलोजी के हुँदो रहेछ भने ए सबले चोरिरहेछ हामीले चोर्दा के फरक पर्छ भनेर सबैजना चाहिँ त्यो भविष्य भोलि बेइज्जत हुन्छ, भोलि थाहा हुन्छ, भोलि मेरा इष्टमित्र छरछिमेक, जस्तो अहिले सामाजिक सञ्जालमा मान्छेलाई कमेन्ट गर्न कति सजिलो छ नि, फ्याट्ट लाएर के गर्यो भने फलाना छोरो अथवा फलानु यस्तो यस्तो भन्ने त्यो एकदम अश्लील शब्दहरू कमेन्ट गरेको हुन्छ।
अब हो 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 भन्ने पनि हो एकदमै हो एकदमै एकदमै एकदमै
त्यो कमेन्ट उसले डिलिट गरेन भने त भोलि उसको छोरा नाति ज्वाइँ होइन जेठान को कोले सबले हेर्ने भयो नि त, ससुराले होइन सासूले सबैले हेर्ने भयो।
हो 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 एकदमै हो
आवेगमा मान्छेले केही कुरा सोध्दो रहेछ हो।
सोच्दैन एकदमै। अब त्यो मास साइकोलोजीको कुरा भयो, आन्दोलनमा एउटाले ढुङ्गा हान्यो भने अर्कोले पनि हान्छ, एउटाले कुट्न थाल्यो भने अर्कोले पनि कुट्छ, हो हो कमेन्टमा पनि त्यही हुन्छ।
होइन कमेन्टमा पनि त्यस्तै हुँदो रहेछ क्या,
अनि एउटाले चोर्न थाल्दा बिचरा उहाँले पनि के गर्न थाल्नुभयो, चोर्न थाल्नुभयो, चोर्या छ के भन्ने भयो, त्यो मास साइकोलोजी के।
ए सबले त चोर्याएको छ भने दौडिहाल्यो होइन।
एउटाले ढुङ्गा हान्यो अर्कोले पनि हान्यो, एउटाले कुट्यो अर्कोले पनि कुट्यो, एउटाले चोर्यो अर्कोले पनि चोर्यो। तर अर्को के चाहिँ रहेछ भन्दाखेरि उहाँ चाहिँ अलिकति अल्कोहलमा चाहिँ सोकिन लत पनि लागेको हुनसक्छ है उहाँलाई, होइन?
होइन होइन धेरैले अल्कोहलै बजार किनभने तल्लो फ्लोरमा हुन्छ नि त अल्कोहल। फेरि कोटेश्वरको भाटभटेनीमा के छ भने यता राइट ह्यान्ड साइडपट्टि छ, त्यो इन्ट्रान्सको राइट ह्यान्ड साइडपट्टि नै छ, फ्याट्ट गएर फ्याट्ट ल्याउनु उनीहरूलाई सजिलो पनि भयो क्या, त्यो तपाईँको इन्ट्री पोइन्टमै छ।
हो त्यो पनि होला, तर फलफुल
जस्तो अनामनगरमा भयो अलिकति पछाडिपट्टि छ होइन, त्यहाँ चाहिँ इन्ट्री पोइन्टमै भएको भएर सजिलो भयो।
हो बुझेँ।
तर चोर्दा पनि फेरि हात चाहिँ महँगैमा जाँदो रहेछ क्या, ब्लू लेभलतिरै गएछ है
होइन, उहाँ अलिकति रक्सी नै जानुको पछाडि रक्सी पनि अलिकति खाने मान्छे पनि हुनसक्छ, नत्र त स्याउ पनि चोरे त्यहाँ
त्यो केटाहरू अर्ना बोकेर त आएको थिए।
कतिले फोन पनि चोरे अरे, आइसक्रिम चोरे होइन, त्यो लिपस्टिक त कति 70-80वटा चोरे अरे, चप्पल चोरे होइन, ट्रे चोरे, धेरै चोरे नि त।
अँ
भनेपछि आफ्नो रोजाइअनुसार चोरे क्या, महिलाहरूले लिपस्टिक चोरे, चप्पल चोरे, पेन्टी चोरे अरे कतिले, हो त।
हो र?
अनि उहाँले चाहिँ के गर्नुभयो, रक्सी चोर्नुभयो भने रोजाइ हुन्छ नि त एउटा एउटा, ठ्याक्कै भेट्दाखेरि उहाँले रोज्नु पनि होला के चोरौँ भन्ने भयो नि त। तर अल्कोहल पनि खाने मान्छे हो कि, तर खैर अब त्यो एउटा हुन्छ हुँदो रहेछ, त्यो आवेगलाई रोक्न सकिँदो रहेन रहेछ।
होइन। तर बदनाम त भयो।
होइन, अब बदनाम त भयो नि त। जस्तो यस्तो यस्तो घटनाबाट बच्नको लागि आफ्नो मनलाई संयमित बनाउनको लागि चाहिँ के गर्नुपर्छ?
अब एक त
जस्तो अब यो भनेको त यसलाई के भन्छ, टेम्पटेसन हो नि त होइन? ओहो मैले पनि मौका छोप्छु भन्ने खालको टेम्पटेसन हो नि। यस्तो किसिमको टेम्पटेसन रोक्नको लागि चाहिँ के गर्न सकिन्छ?
अब यसलाई इम्पल्स कन्ट्रोल डिसअर्डर भन्छ क्या। इम्पल्सलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने, जस्तो क्लेप्टोमेनिया अरू अरू हुन्छन् होइन, आफ्नो आवेगलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन। त्यस्तै गरी त्यो मासमा पनि होइन, हुलमुलमा पनि आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन। त्यतिखेर धेरै सजगता होइन, संयमिता चाहिँ अपनाउन एकदमै जरुरी हुन्छ। संयमिता त्यो उहाँले अपनाउन नसकेको हो। अब एक त उहाँ जस्तो मान्छेले चाहिँ नेता नै हुँदो रहेछ, त्यही नचोर्ने भन्नेपट्टि चाहिँ लाग्नु पर्थ्यो, अरूलाई सम्झाउनपट्टि लाग्नु पर्थ्यो।
अरूलाई त सम्झाउनु पर्ने होइन?
त्यतिखेर त्यति मात्रै गरेको भने हाई हाई हुनुहुन्थ्यो। हाम्रो चाहिँ मिनबहादुर गुरुङले उहाँलाई सम्मान गर्नुहुन्थ्यो, 5 लाखै दिनुहुन्थ्यो होला सायद, बाबा भनेको भनेको भए सम्झाएको भए होइन, एउटा छाप त पर्थ्यो नि त।
त्यही त, यसो नगर बाबु हो भनेर सम्झाएको भए। नेता बन्छु भनेर हिँड्ने मान्छे व्यक्तिको सम्पत्तिमा, व्यक्तिको प्रपर्टीमा, व्यक्तिको बिजनेसमा तोडफोड गरेर, लुटपाट गरेर अनि तिनले देश चाहिँ कस्तो बनाउँछन् भनेर सर मैले यो नबुझेँ क्या।
हो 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 एकदमै। अब हामीले अस्ति भन्यो उरन्ठेला केटाले मात्रै यस्तो गरे, त्यहाँहरू चाहिँ बुद्धिजीवीहरूले त गरेनन् भन्ने पनि हामीले गरेका थियौँ, तर होइन रहेछ क्या। त्यहाँ बुढादेखि लिएर वृद्धदेखि लिएर सबैले चाहिँ के, बच्चा सानो केटाकेटी पनि दौडिँदै थियो त्यहाँ बिचरा।
देख्नुभयो होइन? अनि सारा नेपालीमा यही छ क्या टेम्पटेसन। हामीमा के हो भने जस्तो हामी सधैँ अरूलाई गाली गर्छौँ होइन, क्यामेराको पछाडि बसेर म गाली गर्छु होला, क्यामेराको अगाडि बसेर तपाईँ गाली गर्नुहुन्छ होला, अरूले आफ्नो क्षेत्रबाट गर्छन्, नेतालाई गाली गर्छौँ हामी, अरूलाई गाली गर्छौँ, तर हाम्रो आफ्नै टेम्पटेसन रोक्न सक्दैनौँ भने अनि त्यो नेता पनि जन्मिने त हाम्रै समाजबाट हो, हामी जस्तो छौँ नेता पनि त्यस्तै त हो।
हो हो। अब बिचरा हाम्रो बालेनले आफ्नो आवेगलाई कन्ट्रोल गर्न नसक्दा हेर्नु आफै फसिराखेका छन् के। अब कतिलाई त होइन ठिक गरो ठिक गरो भन्लान्, आवेगमा आवेग मिचियो, तर अलिकति बुझ्ने मान्छेले त तपाईँको बालेन शाह पनि अरू नेताहरूभन्दा त त्यही ड्याङ्का रहेछन्, हावा रहेछन् भन्नेमा पऱ्यो कि मेरो नढाँटी मेरो साइकोलोजी कुरा गर्ने हो भने नि।
होइन, त्यो त तपाईँले हो होइन, त्यो त तपाईँले अब यस्तो हो, प्रक्रिया नबुझेर हो।
अँ
12 तलाको भवनको स्वीकृति दिनुपर्ने 17 तला कि 18 तलाको भवनको स्वीकृति दिएको छ, त्यहाँ ठुलो अनियमितता छ, मूलधारका मिडियाले लेख्दैनन् के भएको भनेर, बालेन आफै लडिरहेछन्। अब यसमा बालेनलाई विफल बनाएर एउटा व्यवसायलाई सफल बनाउने योजना हो, बुझाउन अब के छ।
होइन ठिक छ कि त्यो के के होला त्यहाँभित्रको अनियमितता होला, तर जे युद्ध लड्न जाँदाखेरि नि स्ट्राटेजी हुन्छ, रणनीति हुन्छ,
तर उनले प्रेस मिट गरेर यो यो हो अनियमितता, यो कारण भएको हो चाहिँ भन्नुपर्ने हो।
यो भएको भन्नु पर्थ्यो, मिडियासँग आउनु पर्थ्यो होइन।
तर 12 तलाको चाहिँ तपाईँको स्वीकृति दिनुपर्ने, सरोज गुरागाई भन्नेले 18 तलाको दिएको भन्ने कुरा सुनियो होइन, त्यसमा यो यो प्रक्रिया मिचियो, यो यो भयो भनेर उनी मिडिया सामु चाहिँ आउनु पर्थ्यो।
बुझेँ। अँ हो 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 हो।
अब मिडियाले पनि यहाँ कभरेज कहीँ गरेको छैन, हेर्नुहोस् है, यो टेक्निकल विषयमा गएको छैन, यो युद्धको विषयमा मात्रै यो भन्यो, उसले यो भन्यो, उसले त्यो भन्यो।
अनि अनि ओ ओ ओ अनि
अब छोडिदिनुहोस् न, उहाँ 20 जनालाई गोली लाग्यो त हिजो थाहा भयो प्रहरीले भनेपछि।
ओ हो म थाहा नै थिएन। अझै तपाईँको 13जना त अझै उपचाररत छन् त, 7जना।
मिडिया सिन्डिकेट भने नि कस्तो डर लाग्दो हुँदो रहेछ है।
7जना चाहिँ तपाईँको निस्कि उपचार गरेर बाहिर गइसके अरे, 13जना त अझै के छन् त उपचाररत छन्, कतिको अवस्था त क्रिटिकलै होला।
त्यही त, अब यो काठमाडौँ भ्यू टावरमा भएको के हो भन्ने कुरा कसैले लेखाएको छैन। हेर्नुहोस्, अनियमितता भएको कहाँ हो र भएको के हो भन्ने कुरा अरूले पनि त खोज्दै हुन्थ्यो नि त, अरूले कहाँ कहाँ खोजेका छन्।
अनि भन्नु पऱ्यो नि त। होइन होइन यस्तो हो।
अब यो गइसके पछाडि भोलि के गर्छन् भने ल यहाँ अनियमितता भयो भन्छन्। तपाईँको हिजो बालुवाटार जाँदाखेरि त्यो जाँदा जाँदै लेखेको भए जाँदैन थियो होला नि त, यहाँ अनियमितताको चलखेल हुनसक्छ होइन, अनियमितता हुनसक्छ भनेर लेखेको भए। अब गइसके पछाडि जति खोज पत्रकारिता गरे पनि के गर्ने?
यस्तो हो, बालेन शाह पनि मिडियाबाट भाग्नु भएन, मिडियासँग नजिक हुनुपर्थ्यो, पत्रकार सम्मेलन राख्नु पर्थ्यो, यो यो भएको भन्नु पर्थ्यो। अझ इभन चाहिँ त्यही जसलाई चाहिँ उहाँले प्रश्न दिनु भएन, उहाँलाई स्पष्टीकरण सोध्नु पर्थ्यो, सोध्नु भयो त? मैले अहिलेसम्म सोधेको त देखेको छैन। तपाईँले के कारणले चाहिँ तपाईँको यसरी 12 तलालाई चाहिँ 19 तलाको चाहिँ स्वीकृति दिनुभयो, 18 तलालाई होइन भनेर स्पष्टीकरण बालेन शाहले पनि लिएको त देखिनँ हामीले होइन।
18 तला अरे।
कानुनी प्रक्रियामा अगाडि बढ्नु पर्थ्यो। यदि अभियोग प्रमाणित भयो भने त आज भनिराखेको छ, अभियोग प्रमाणित भयो भने त आफै हटाइदिइहाल्छ नि सरकारले, बालेन शाहले हटाउनै पर्दैन नि, पर्छ र?
त्यही त,
कारवाहीमा त अख्तियारले तान्छ, अख्तियारमा उजुरी हाल्दै हुन्थ्यो, अदालतमा मुद्दा लगे हुन्थ्यो होइन।
त्यस प्रक्रियामा जानुपर्ने चाहिँ हो।
हो, अब चाहिँ टुकुचोमा गाडिदिन्छु, आगो लगाइदिन्छु कि गरे त ठिक थियो, आगो लगाइदिएको ठिक छ, म खुसी नै हुन्थेँ होला, टुकुचोमा गाडे पनि म खुसी नै हुन्छु, तर नसक्ने, बोल्ने, प्यार प्यार गर्ने मान्छेलाई चाहिँ म विश्वास गर्दिनँ क्या।
अब प्रक्रियामा उहाँ पनि जानुभयो। त्यही त।
अब हेर्नुहोस् त, आजको विज्ञप्ति मैले पढ्दै थिएँ, 15 गतेको दमनलाई विषयान्तर गर्न चाहिँ सरकारले दम्म देखायो भनेको छ बालेनको सचिवालयले।
कसले?
अनि बालेनको सचिवालयले यत्रो हुँदाखेरि खोइ बालेनले बोलेको तपाईँले सुन्नुभयो यो 15 गतेको घटनामा? राज्यले नै दमन गरेको भन्नु पर्थ्यो नि त।
अनि आज आएर चाहिँ आरोप लगाउने, हिजो भनिदिएको भए ल ठिक थियो, बालेनले बोलेको सचिवालयले भनेको ठिकै रहेछ भन्ने हुन्थ्यो के, अस्ति चाहिँ नबोल्ने।
ए आज यो यता घटना भइसकेपछि बोलेका
अहिले त्यहीँ पढ्दै नि उहाँ हेर्नु न, तपाईँले हेर्दैछ त्यहाँ हेर्नु न, हो बालेनको सचिवालयले भन्छ 15 गतिको दमनलाई विषयान्तर हुन सरकार दमन भयो।
हो र? ए बालेन ए 15 गतेको दमनलाई विषयान्तर गर्न सरकारले दम्ब देखाए अरे, त्यो दमनलाई विषयान्तर गर्न।
अनि आरोपै जस्तो त भयो नि त यो, अस्ति भनेको भए त ल ठिकै थियो भन्ने हुन्थ्यो, आज चित्त नबुझ्दाखेरि चाहिँ बोल्ने अनि भएन क्या। त्यो भएर बालेन साथ प्रधानमन्त्रीको आशा गरेका मान्छे हो नि त हामीले। त्यो 15 गतिको घटनालाई पनि त उनले त केही न केही शब्द बोलिदिनु पर्थ्यो, चिटी चाहिँ काट्ने त्यहाँ गएर होइन, निर्मल निवासमा चाहिँ पुर्याउने, अनि यो घटनाको बारेमा चाहिँ नबोल्ने।
अब यो देशमा यस्तै रहेछ क्या। कुनै समय धुर्म सुन्तली हिरो थियो कि, मैले धुर्म सुन्तलीको विरोधमा पहिलो इन्टरभ्यू तारा बरालकोले चाहिँ दिनुभएको थियो कि उहाँले चाहिँ यो यसरी जग्गा मासियो, त्यहाँ गाई पालिन्थ्यो होइन, त्यहाँ गाईको त्यो के विशेष त्यहाँ के थियो कि पशुपालन के ऊ थियो।
हो कृषि क्याम्पस हो नि त त्यो।
म आफै पनि त्यो एकचोटि त्यहाँ घुम्न गएको थिएँ क्या, यहाँनिर चाहिँ क्रिकेट स्टेडियम बनाउने भन्ने सुने पछाडि हामी त्यहाँ गएको थियौँ कि हेर्नको लागि, अनि त्यहाँ गाईहरू थुप्रै थिए। अनि त्यस पछाडि त्यो इन्टरभ्यू हाले पछाडि मलाई मान्छेले यति गाली गरे, यति गाली गरे, तर आजसम्म पनि न कहीँ क्रिकेट स्टेडियम बन्यो, न कहीँ कतै जनताले पठाएको पैसा यति उठ्यो भन्ने कुराको हिसाब किताब आयो। धुर्म सुन्तली एक थानको जिन्दगी माथि गयो, उहाँहरू रमाइरहनु भएको छ, कुन कुन देशमा गएर सेल्फी खिचिरहनु भएको छ होइन, तर त्यो कुहिएर त्यो भइसक्यो।
बनाइरहेका छ अरे, बनाइरहेका छ अरे, अझै पनि कति 25-30 करोड कति तिर्न बाँकी छ अरे, 19-20 कि कति हो, सरकारसँग मागिरहेका छ।
अब अहिले सरकारले बनाउन थाल्यो अरे होइन, त्यो काम छ नि, सरकारी जमिनमा स्टेडियम बनाउने काम जनताको थिएन, जनताले बनाउने हो भने प्राइभेट जमिन नै बनाउनु पर्थ्यो, तर सरकारी जमिनमा प्राइभेट मान्छेले बनाउने काम थिएन। त्यति बेला जनताले बुझेनन्, त झोले विरोध गर्छस् भने, त झोले विरोध गर्छस् भने, आखिर गलत त गलतै हो, प्रमाणित भयो। अब अहिले राज्यले नहालिकन भएन हेर्नुहोस्, त्यो त्यहाँ बनाउनुको साटो बरु कतै खोलाको बगरतिर बनाएको भए नि हुन्थ्यो, अथवा अन्त कतै त्यो रामपुर कृषि क्याम्पसको जमिन बाहेक अन्य कतै गएको भए हुन्थ्यो। सरी, रामपुर कृषि विश्वविद्यालय, अहिले त क्याम्पस होइन, विश्वविद्यालय, त्यहाँ पनि पुगेका छौँ हामी होइन, त्यत्रो ठुलो विश्वविद्यालय छ, त्यसलाई चाहिँ हामीले झन् प्रवर्धन गर्नुपर्ने होइन, गर्नुपर्ने ठाउँमा त्यसकै जमिन चाहिँ सिद्ध्याएर हामी के गर्दैछौँ?
हो विश्वविद्यालय हो। खैर अब यस्तै छ यो देशको हालत होइन। ती भएर क्षणिक आवेग के, बालेनमा पनि आवेग ठिक छ।
अब बालेनको विरोध गरेर कुरा गर्दाखेरि कति कति गाली गर्थ्यो हेर्नुहोस्, बालेनकै विरोध गरेर कुरा गर्दाखेरि अस्ति नै हामीलाई भद्रकुमारी घले आमाको जुन भत्काए, अब यता प्रकाशमान सिंहकोले चाहिँ आफ्नो के अरे बाउको नाममा उतानिर भवन बनाएका छन्, उनलाई सरकारले दियो, त्यो पनि सरकारी जमिनै हो क्या, उही धोबी खोला करिडोरमा, तर त्यो त बालेनले भत्काएनन् किनभने त्यो पार्टीको थियो।
ए
अब मदन भण्डारी कलेज त्यो पनि सरकारले निर्णय गरेर दिएको, धोबी खोलाकै जमिन हो होइन, तर बिचरा एउटा वृद्ध आमाले सरकारी स्कुलको बालबालिका र असहाय व्यक्तिहरूलाई बस्न दिएको, त्यो मन्दिर जस्तो भवन किन भत्काइदिएको भन्दाखेरि हामीलाई गाली गरे, त पत्रकार बडो जान्ने भा भने होइन,
हो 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 तर अब त्यहाँ केही बनाएको छैन, हाँसिराखेको छ, त्यो के भन्ने पनि बन्नेवाला छैन।
केही बन्दैन नि, अहिले पनि ङिच्च परेर हाँसिरहेको छ त्यो।
बालेनको कार्यकालमा केही पनि बन्दैन। बालेन हटेपछि अर्कोले फेरि अर्कोलाई दिएला, फेरि त्यही एउटा त उठीबास एउटा श्राप पनि लाग्यो, बच्चाहरूको भविष्य बिग्रियो,
अनि त्यो आमाको श्राप त लाग्छ नि त। अब अहिले तपाईँको पुरा राजावादीहरू बालेन गजडी रहेछ, ट्यापे रहेछ भने त्यति बेला गाली गर्ने फेरि त्यही जत्था थियो क्या।
त्यही जस्ता थियो। के चाहिँ हो भन्दाखेरि नि
अब अहिले तपाईँको तिनकुने घटनामा अराजकता देखाउनु र अराजकताको चाहिँ हामी समर्थन गर्न सक्दैनौँ है भनेर मैले मनदेखि पटक पटक भने क्या, हामी परिवर्तनको पक्षमा छौँ तर अराजकताको पक्षमा छैनौँ भन्दाखेरि त फटा पत्रकार, त बडो जान्ने भए भन्छन्।
एकदमै हो उपक्षमा एकदमै एकदमै। अब यो त्यही त अघि मैले भने नि त्यो रोग एउटा एकदमै इम्पल्स कन्ट्रोल डिसअर्डर भन्छ क्या, आफ्नो आवेगलाई।
टिना हिरोहरू धेरै भयो क्या यो देशमा। फेरि एउटाले कमेन्ट गरेपछि सबलाई कमेन्ट
त्यस्तामा त्यो पनि त्यही नै हो, त्यो पनि माथि राम्रो आयो भने सही सही हो भन्छन्।
होइन होइन कमेन्टको क्या, यहाँ हेर्नु न, यहाँ तपाईँको नेताले पनि होइन जनताको धारणा हेरेर क्या त्यो कमेन्ट हेरेर चाहिँ उसले गर्दो रहेछ क्या। अस्तिसम्म ऊ गणतन्त्रवादी, अब कमेन्टमा चाहिँ अलिक बढी राजावादीहरूको कमेन्ट आउनु थालेपछि ऊ राजावादी भइसक्यो, चेन्ज भइसक्यो।
भइसक्यो भइसक्यो।
अनि जनताले कमेन्ट गर्दा पनि माथिको कमेन्ट हेरेर अनि बल्ल उसले तलबाट गर्छ कि, किनभने ओहो त्यसको अपोजिटमा गऱ्यो भने त म गाली खान्छु कि भनेर।
गाली खान्छु भनेपछि भेडा प्रवृत्ति भनौँ न,
त त्यो त ध्यान दिनु भएन नि, सत्यलाई सत्य कुराले होइन, सत्यलाई सत्य भन्नको लागि एक्लै भए पनि डराउनु हुँदैन कि।
डराउनु भएन होइन, त्यही भेडा प्रवृत्ति भन्छ क्या, भेडा नेचर।
टङ्कजीले हिजो कति नै चाहिँ ओहो म त उहाँलाई मान्ने मान्छे के होइन, धेरै हाम्रो टङ्क दाहाल होइन, अब उहाँले हिजो स्ट्याटस लेख्नुभयो डिप फेक भन्यो रे प्रहरीले भनेर, त्यो जुन स्टेजमा त्यो के अरे अश्रु ग्यास हानेको भिडियो चाहिँ प्रहरीले डिप फेक भन्यो भनेर।
कसलाई दाल।
मिडियाले प्रोपोगान्डा पनि कसरी गरिदिँदो रहेछ भन्ने कुरा म तपाईँलाई अलिकति इक्जाम्पल दिन्छु ल सर। हिजो पनि के भन्यो भने मिडियाले तपाईँले भन्नुभयो नि राजावादीको आन्दोलनमा नजाऊ भनिसक्यो सरकारले भन्यो। मैले तपाईँलाई भने नि त्यो विज्ञप्तिसहित भने मैले तपाईँलाई राजावादीको आन्दोलनमा होइन अराजक आन्दोलनमा चाहिँ सहभागी नहुन सरकारको निर्देशन हो क्या। तर उनीहरूले के गरे, मिडियाले राजावादीको आन्दोलनमा नजाऊ भन्यो सरकारले भनेर लेखिदियो। हिजो पनि के लेख्यो भने प्रहरीले त्यो स्टेजमा ढुङ्गा हानेको भिडियोलाई चाहिँ डिपफेक भन्यो भने क्या। वास्तवमा त्यो होल सिनेरियो डिपफेक होइन क्या। प्रहरीले पनि त्यहाँ भन्नलाई अलिकति बोली बिरायो। प्रहरीले के भनेको छ भने त्यति बेला कार्यक्रम सुरु भइसकेको थियो, कार्यक्रम सुरु हुँदै गर्दा कहाँको राष्ट्रगान बज्छ होइन। अब त्यहाँमाथि दुर्गा प्रसाईले फेरि सय थुङ्गा फुलका हामी भन्ने राष्ट्रगान बजाउँछन् त। अब त्यत्रो अस्ति श्री 5 के अरे श्रीमान गम्भीर बज्ने ठाउँमा त्यहाँ अब तपाईँको सय थुङ्गा फुलको बज्दैन।
गम्भीर।
अर्को कुरा त्यहाँ भाषण गर्दैछन्, मान्छेहरू दौडादौड छ। सुरुवातदेखि नै त्यहाँ के छ भने त्यो एउटा गीत त्यहाँ तपाईँको राष्ट्रगान बज्छ, अनि पछि मात्रै त्यो माहौल आउँछ त्यहाँ क्या। त्यो जुन गीत हालेको पछि चाहिँ एडिट गरेर अडियो मात्रै मिक्स गरेको हो भन्न खोजेको प्रहरीले। अब प्रहरीलाई पनि टर्मिनोलोजीको के ज्ञान, उसले डिपफेक भन्थ्यो।
होइन,
अब अहिले त सजिलो के छ भने जे भने डिपफेक भन्यो नि त होइन।
एकदमै त्यो पनि हो। अनि अब त्यहाँ त्यो त्यतिखेर अश्रु ग्यास हानेका बेला चाहिँ मान्छे उठेकै नै देखिन्छन् स्टेजमा।
मान्छे उठे, तर यदि राष्ट्रगान बजेको भए पहिल्यै मान्छे उठ्थे, छातीमा हात राख्थे। सोच्नुहोस् त, छ त इनिसियलमा कहीँ छ त।
त्यस्तो छैन, त्यस्तो छैन, छैन।
त्यसकारण प्रहरीले भनेको के भने त्यहाँ चाहिँ राष्ट्रगान बजेको बेलामा हामीले हान्या होइन, यता झडप हुँदै थियो, या त एङ्गल मिलेन, या त हामीले हानेको अश्रु ग्यास कसैले टिपेर त्यहाँ हानिदियो भनेको प्रहरीले भनेको यति हो होइन।
हुनसक्छ, तर
तर ताकेर त्यहाँ हामीले हानेको छैन, त्यो चाहिँ के भन्छ त्यो राष्ट्रगान त्यहाँ बजेको छैन, त्यो राष्ट्रगान बजेको चाहिँ डिफेक्ट हो भन्यो।
एकदमै
त्यहाँ भन्नुपर्ने के चाहिँ के थियो भने त्यो चाहिँ एडिटेड हो, त्यो गीत चाहिँ पछि एडिट गरेर मिक्स गरेको हो भन्नुपर्ने। अब उसले डिफेक्ट भन्यो, जे जाने टर्मिनोलोजी त्यही भन्यो।
एकदमै
IT विशेषज्ञ त सबै प्रहरी हुँदैनन् बिचरा। अनि मिडियाले के लेख्थ्यो, ल त्यो स्टेजमा अश्रु ग्यास हानेको त डिफेक्ट भन्यो भनेर लेख्थ्यो क्या।
बनी बनाएको भिडियो त्यो उनै होइन भन्ने।
अब अहिले लाइभ भिडियो कसरी छ भने पाउन भन्दैछन् टङ्क दाहालजी, मैले कमेन्ट गरिदिएको थिएँ कि हिजो त स्ट्याटस लेखिसक्नुभयो रोस्ट गरेर, अब आजको लाइभ भिडियो खोजेर हुन्छ त? लाइभ भिडियो छँदै छैन त्यहाँको, कसैले खिचेकै थिएन,
हो, नहुन अहिलेसम्म पाएको छैन।
कसैसँग छ त लाइभ भिडियो त्यो बद्दा बद्दैको? अनि त्यो त जस्ट एउटा क्लिप हो होइन, त्यसमा पछि त्यो गीत मिक्स गरेर हालेको हो। प्रहरीले भन्न खोजेको त्यही हो। अब प्रहरीले नै गल्ती गर्यो,
तर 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 उसले नै हालेको छ नि त, हाम्रो के अरे मिश्रले मिश्रले त एकदम लाइभै भिडियो हालिरहेछ नि त होइन?
जसले हाले पनि त्यो पछि हो क्या, होइन? कहाँ छ लाइभ देखाउनु त, होइन भने देखाउनुहोस् त ल।
लाइभै नभए पनि उनले नै हालेको भिडियो छ।
होइन भने त्यो एडिट गरेर कसैले बनायो, तर त्यहाँ तपाईँको राष्ट्रगान बजेको थिएन क्या।
उनले हालेपछि
त्यहाँ मान्छे राष्ट्रगान बजेको भए रविन्द्र मिश्रहरू उठेर छातीमा हात राखेर तनक्क तन्केर बस्नुपर्ने हो नि त, हो प्रोटोकलले त।
त्यो हो एकदमै एकदमै
कोही नबसे भने धवल शमशेर त अझ यही गणतन्त्रको नेता सांसद उनी त बस्नुपर्ने। कोही बसेर देख्नु भएको छ त?
बस्नुपर्ने छैन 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 छैन,
एकचोटि भिडियो हेरौँ त, हेरौँ त सर, त्यो यो अश्रु ग्यासवाला
मसँग पनि छ त्यो त।
हेरौँ न एकचोटि हेरौँ त।
अनि अलिकति प्रहरी पनि हताशमा देखियो के, किन हताशमा देखियो भने नि, अब एक त तपाईँको कमजोरी त प्रहरी प्रशासनको पनि हो, शान्ति सुरक्षा राम्रोसँग दिन सकेन होइन।
प्रहरीले पनि अब बोल्नुपर्ने कुरा होइन। कमजोरी त यस्तो के सर, आगो लागिसके पहिला त प्रहरी नै कम खटायो सरकारले, प्रहरी नै कम खटायो। म पटक पटक भनिरहेको छु, सुरुमा सरकारी तथ्याङ्क के आयो भने 4000 मात्रै भए, यता कति 50,000 भए भन्ने तथ्याङ्क आयो भने नि।
हो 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 हो
तर प्रहरीले हिजो के भन्यो भने 3000, 3500, 4000को हाराहारीमा पहिल्यै तिनकुनेमा जम्मा भइसकेका थिए। यता दुर्गा प्रसाईसँगै फेरि कोटेश्वरबाट 3000को मास आयो, पछि यता पशुपति खड्काहरू सहितको 2000को मास आयो भनिसके पछाडि झन्डै 10,000को मास त्यहाँ छ।
आयो दुई तिन हो हो होइन होइन, पहिले पहिले चाहिँ अन्डर एस्टिमेट गर्नको लागि भन्दै, पछि उनीहरूको लागि त्यही नै ऊ भारी भयो, मिसफायर भयो, अनि त्यस पछाडि भन्न बाध्य भएका हुन्।
अनि 10,000को मास 300-400 प्रहरीले कन्ट्रोल गर्न सक्छ? त्यही मिसफायर भयो,
यो कुरा हामीले बुझिदिनुपर्छ के।
त्यही त।
अनि अर्को कुरा चाहिँ के पनि भयो भन्दा नि, मैले अघि एउटा समाचार हेर्दै थिएँ, मिडियालाई पत्रकार सम्मेलन गर्न पनि ठ्याक्कै 3 बजेको समय, चिठी पनि ठ्याक्कै 3 बजे पुग्यो कि हिजो।
ए हिजो
अनि आत्तिछन् मान्छे, दुर्गा प्रसादले पक्रे कि के हो, पत्रकार सम्मेलन भनेको छ भने हतार हतार आए, तर कुरो केही पनि होइन रहेछ। अलिकति हताश पनि भयो कि अब जनताबाट चाहिँ अलिकति
ल हेर्नु, अब यो चाहिँ के भन्छ पछिको छ होइन यो। अब यो त तपाईँको त्यहाँ कोही पनि ऊ छैन नि त, अलिक फर्स्ट फ्रेममै जाउँ न।
ल
जस्तो अश्रु ग्यास आउने बित्तिकै त्यो यताउता दौडा दौड छ ऊ होइन, त्यहाँ तपाईँको अश्रु ग्यास पुगेको कुरामा कुनै दुई मत छैन।
छैन, पुगिएको छ।
यो स्टेजमै अश्रु ग्यास पुगेको हो, यसमा हामीले होइन भनेनौँ।
ओ ल ल यहाँबाट देख्न सकियो ल।
तर यो हो त अनिखेरि त्यहाँ राष्ट्रगान बजाएको अवस्था हो त।
बजाएको छ। अनि बसेका पनि छन् मान्छेहरू, त्यो एकजनालाई मजाले लागेको छ कि थापा भन्ने होइन।
बुझेँ मैले, तर राष्ट्रिय गान बजाएको होइन भन्न खोजेको प्रहरीले, उसले गलत भन्यो क्या, डिफेक्ट भन्यो।
गलत गलत
तर प्रहरीले फेरि के भने त्यहाँ स्टेजमा अश्रु ग्यास पुगेको चाहिँ नकारेको छैन है, उसले पनि उसको बाइटमा पनि नकारेको छैन क्या प्रहरीले पनि।
पुग्यो। अनि यही हो
ऊ मिश्रजीलाई पनि उहाँ सिकिस्त बनाएको रहेछ त, ऊ कमान्डरलाई पनि सिकिस्त बनाएको रहेछ
हो हाम्रो ऊ आए बसेकै जस्तो देखिन्छ। त्यतिखेर मलाई लाग्छ हाम्रो खुसबु ओली बोलिराखेका थिइन् के, त्यो भाषण पनि सुरु भइसकेको थियो त, भइसकेको थियो।
हो र? हो, भाषण सुरु भइसक्यो भए राष्ट्रिय गीत कसरी बज्छ? अहिले के भन्दैछन्, राष्ट्रिय गीत बज्दा बज्दै अश्रु ग्यास हान्ने त्यो देशद्रोही हो, राष्ट्रघाती हो भनेर बोलिरहेको छन् नि।
बुझेँ त्यो अलिकति मसला बनाए, राष्ट्रगानसँग सेन्टिमेन्ट जोडे होइन हो।
अनि यो भाष्य चाहिँ गलत हो। अब बुझेँ, यस्तो हो कि सर, मसला बनाएर अराजकतालाई चाहिँ सही हो भन्न सकिँदैन कि।
तर के पनि बुझेँ भन्दाखेरि यो राजनीति भने यस्तै नै हो, सेन्टिमेन्ट जित्नुपर्छ, ढाँट्नुपर्छ होइन, मान्छेलाई गुमराहमा राख्नुपर्छ भन्ने, उचाल्नुपर्छ आफ्नो चाहिँ।
कहिलेसम्म त भने क्या, कहिलेसम्म त सेन्टिमेन्टकै राजनीति, कहिलेसम्म त सेन्टिमेन्टकै राजनीति कहिलेसम्म भने क्या,
अनि के भन्छन् भन्दा आफ्नो जनताको माहौल आफूतिर बनाउनुपर्छ, तान्नुपर्छ भन्ने नै छ नि त। जसरी हुन्छ
बुझेँ मैले। तर सेन्टिमेन्टको राजनीति कहिलेसम्म गर्छन्?
टिक्दो रहेनछ, टिक्दैन। सेन्टिमेन्टको राजनीति पनि टिक्दैन, दमनको राजनीति पनि टिक्दैन, अन्यायको राजनीति पनि टिक्दैन, क्षणिक हो के कुरो बुझ्नुभयो नि। राजालाई स्पेस दिएको भए यो अवस्था नआउन पनि सक्थ्यो नि त, जबरजस्ती गरे नि त दलहरूले पनि त्यतिखेर
कहिले जबरजस्ती? त्यति बेला कसले माग्यो राजालाई?
होइन।
त्यति बेला राज संस्थालाई हटाउन पाइँदैन, हामी मर्न तयार छौँ भने कोही एउटा व्यक्ति कोही आयो?
त्यतिखेर भन्नु पर्थ्यो, राजाले पनि बोलिदिनु पर्थ्यो होइन।
आयो त कोही एउटा व्यक्ति? नचाहिँदो कुरा गर्ने भने अब कहिले परिवर्तनको लयमा जानै नदिने क्या, नचाहिँदो कुरा गर्ने।
राजाले किन त्यतिखेर बुझेँ बुझेँ
त्यति बेला राजा निर्मल के भन्छ नारायण छोडेर जाँदै गर्दाखेरि म ज्यान दिएर, स्वागत नेपालले खुद भनेका छन्, म स्वागत नेपालको बाइट यसमा जोडेर हालिदिन्छु है त, स्वागत नेपालले खुद भनेका छन् एकजना व्यक्ति पनि सडकमा आएन त्यति बेला, मलाई राज संस्था चाहिन्छ, म मर्न तयार छु भनेर।
ठिक छ ठिक छ, आएन आएनन् आएन त्यतिखेर पनि आएनन् र राजाले पनि माग गरेनन् के, मलाई अन्याय भयो, मलाई चाहिँ अन्याय भयो भनेर चाहिँ के गर्नु पर्थ्यो, त्यतिखेरै भन्नु पर्थ्यो के।
अनि अहिले आएर अराजकता निम्ताउने? अब माग गरे अनि उनलाई अन्याय भएको भए तिनले माग गर्थे नि त्यति बेला।
र कानुनले पनि के भन्छ भन्दाखेरि जब कन्ट्याक्ट हो नि त, कन्ट्याक्ट हो राजा र 7-8 दल बिच, त्यो कन्ट्याक्टमा कुरा मिलेन भने चाहिँ के गर्न सकिन्छ, त्यतिखेरै के गर्नु पर्यो, आवाज उठाउनु पर्थ्यो के।
भन्न सकिन्थ्यो त, त्यति बेला आवाज उठाउनु पर्थ्यो।
अब उठाउँदैन, स्वीकार गर्छ भने त के त्यसलाई के गर्न पाइँदैन फेरि हो।
अनि उनले यत्रो वर्ष त स्वीकारै गरेर बस्या हो त। अहिले पनि उनले के भनेका छन् भने राजाले काहीँ कतै पनि यो कुरा आह्वान गरेका छैनन्, उनलाई काहीँ उनले कतै मलाई राजा हुन पाऊँ भन्ने उनको आशय त देखेन। बीबीसीले चाहिँ सोधेको रहेछ, उनले जनताले चाह्यो भने त अर्को कुरा भयो त, तर उनले मलाई अन्याय भयो तपाईँहरू आउनु पर्यो काहीँ भनेको छ र?
हो, जनताले चाह्यो भने भनेको छ, उनको त त्यही भने भनेको छैनन्, भनेको छैनन्। त्यो उनले मलाई मेरो कन्ट्याक्ट होइन, मैले भनेर हुँदैन।
अनि तपाईँले अन्याय भयो भनेर हुन्छ त?
अब राज संस्था नेपाली जनतासँग जोडिएको पनि हुनसक्छ, व्यक्ति नबोल्दा जनताले पनि बोल्न सक्ने त भयो होइन।
उयो आयो ल हेर्नु है त, अब यहाँ एकछिन फर्स्ट फ्रेममा जाउँ त ल एकछिन त, ल हेर्नु अब यो तपाईँको उभिएका छन् मान्छे हो, त्यहाँ काहीँ त्यहाँ तपाईँको के हुन्छ ऊ त्यो ऊ गरे जस्तो छ त, राष्ट्रिय गीत बजाए जस्तो छ त्यहाँनिर, त्यो माहौल इनिसियल माहौल हेर्नु न।
अब चाहिँ आयो, बुझेँ।
जस्तो त्यो
राष्ट्रगान बजेको त यता मार्चमा पनि त हुन्थ्यो होला, मार्चमा पनि त शान्त भएर बस्या हुन्थ्यो होला नि, अब त्यस्तो छैन।
कोही पनि त्यहाँ छैन, सबै उठेर आएकै छन्, उठेर त्यहाँ उता आन्दोलन भड्किँदैछ, अनि ऊ त्यहाँ उनीहरू चुप लाग्नुहोस् चुप लाग्नुहोस् होइन भनेर उनीहरू उहाँहरू शान्त पार्दै हुनुहुन्छ कि। ऊ त्यहाँ हेर्नुहोस् हात हल्लाइरहेछन् त्यहाँ हेर्नु है एकचोटि, ऊलाई हेर्नु त्यहाँ हात हल्लाइरहनु भएको छ कि।
हो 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 हो
यो राष्ट्रिय गीत बजाउँदा त छातीमा हात राखेर चाहिँ उहाँहरू उ गर्नुपर्ने, ल हेर्नु हात हल्लाएर शान्त शान्त भन्दै हुनुहुन्छ कि।
हो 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 बुझेँ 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 बुझेँ।
त्यो दुर्गा प्रसादले एकचोटि भन्नुभएको थियो नि, सबैजना यता आउनुहोस् यता आउनुहोस् भन्नुभएको थियो नि, हो त्यही जस्तो लाग्छ मलाई यो।
त्यो पनि हुनसक्छ, अथवा त्योभन्दा अगाडि दुर्गा प्रसाई आउनुभन्दा अगाडि नै कार्यक्रम सुरु भइसकेको थियो, बोल्ने क्रम सुरु भएको थियो। खुसबु ओलीको बोली त भाषण त एकदमै भाइरलै छ नि त त्यो, दुर्गा प्रसाईदेखि लिएर अरूले पनि सेयर गरेका छन्, त्यही स्टेजमा को त्यो कुरा हो त्यो होइन।
हो र? खुसबु ओली भने चाहिँ को हो?
अनि हामी गएको थियौँ त उहाँ होइन, झापा
ए उहाँ झापा सुरुङ्गामा ए तिनै हुन्?
तिनै त हुन् नि,
ए उनी पनि राजावादी हुन् र?
राजावादी हो नि त, राप्रपाको हो नि त, अहिले यतातिर छन्,
अनि त्यति बेला त स्वतन्त्र लड्या होइन र?
राप्रपाबाट लडायो भने ए राप्रपाले टिकट नदिएपछि, राप्रपाले टिकट नदिएपछि स्वतन्त्र लड्या, बुझेँ।
कहाँ लड्नु, स्वतन्त्र लड्या नि टिकट नपाएर, थाहा छ नि तपाईँलाई कस्तो। राप्रपाले टिकट नदिएपछि स्वतन्त्र लड्या होइन?
अनि पछि फेरि राप्रपामा के छ अहिले उहाँ राजावादीतिर यतातिर लाग्नु भएको छ, उहाँ नै हो। राष्ट्रगान नै बजेको जस्तो त देखिँदैन, र यिनीहरूले राष्ट्रगान बजाउँछन् भन्ने पनि मलाई लाग्दैन। तपाईँले जुन भन्नुभयो नि गणतन्त्रको हो, गणतन्त्र हो, ठिक छ,
त्यही त प्रहरीले भन्न खोजेको त्यति नै थियो, तर यसलाई नै हामीले अलि उ गऱ्यौँ कि। ओके, अर्को एउटा कुरा छ, तपाईँको फोन आयो कि पैसा आयो?
होइन ठिक छ ठिक छ ठिक छ, होइन सिद्ध्याउँ न।
उठाउनु पर्ने हो कि उठाउँ सर। ठिक छ, यो आन्दोलनकै कुराहरू कति गर्ने सर, हामी न इन्भेस्टिगेटर, न हामीलाई पैसा आउने, न हामीले गणतन्त्र ठेकिदिनु छ, न हामीले राजतन्त्र ल्याइदिनु छ, कहीँ कतै सरोकार छैन, बस काम गरेर खान पाऊँ भन्ने मात्रै हाम्रो इच्छा हो।
हो, ठेकिदिनु छ, ल्याइदिनु छ। हो,
अरू जनताले पनि काम गरेर खान पाउनुपर्छ भन्ने मात्रै, काम गरेर खानुपर्छ, चोरेर लुटेर ढाँटेर होइन भन्ने कुरा हो होइन।
इमान्दारीका साथ काम गरेर खाउँ। होइन,
नराम्रो गर्नेलाई कारवाही हुनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने नै हाम्रो एजेन्डा हो।
एकदमै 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 एकदमै।
एउटा कुरा के, हिजो राति गीत बजाएर सुतिरहेको थिएँ कि सर मलाई, म होइन, अनि जब यो हुन्छ नि कहिलेकाहीँ हामी इन्टरभ्यूहरू यताउता आइरहेको हुन्छ नि, अनि ठ्याक्कै अन गरिन्छ अनि सुतिन्छ कि सर, सुत्दा सुत्दै त्यो बज्दा बज्दै निदाइन्छ कि, त्यो गीत रातभरि बजिरहेको छ कि, अब युट्युबमा कहिलेकाहीँ अटो प्ले हुन्छ नि त, अनि एउटा पछाडि अर्को नेक्स्ट बज्छ होइन, इन्टरभ्यूहरू बजायो भने पनि त्यस्तै त्यस्तै खालेहरू नेक्स्ट नेक्स्ट बजिरहेको छ कि।
हो,
अनि कन्सियस माइन्डमा चाहिँ हामीले त्यो के के बोलेको कतिसम्म भन्ने कुरा एउटा स्टेजसम्म ठ्याक्कै हामीलाई याद हुन्छ, त्यस पछाडि त्यो बजिरहन्छ अनि हामीलाई थाहै हुँदैन कि।
थाहा नै हुँदैन।
तर त्यसरी बजाएर सुत्दाखेरि मैले के नोटिस गरेँ भने हामीलाई निन्द्रा पुग्दैन कि, कता टाउको दुखेको जस्तो, बिहान अलिकति ह्याङ भएको जस्तो होइन, कता कता त्यो भएको हुन्छ। हाम्रो सबकन्सियस माइन्डले त्यो बेलामा जुन हामीले हेर गरे हुन्छ नि त्यो टिप्या हुन्छ कि हुँदैन?
टिपिराखेको टिपिराखेको हुन्छ, टिपिराखेको हुन्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि यो हिप्नोसिसमा कन्सियसबाट सबकन्सियसमा लान्छौँ, अनि त्यहाँ सजेसन दिन्छौँ कि त्यो कुलत लताउने हटाउने होइन, इमोसनलाई कन्ट्रोल गर्ने यावत कुरामा तपाईँले भनेको कुरा चाहिँ के हुन्छ, उसले उसको ब्रेनले लिइराखेको हुन्छ कि सबकन्सियस एकदमै आइराखेको हुन्छ होइन, त्यो सबकन्सियस माइन्डले लिन्छ।
ए सबकन्सियस माइन्डमा त्यो आइरहेको हुन्छ।
दिमाग त 24 घन्टा चलिराखेको हुन्छ नि त,
भनेपछि कन्सियस माइन्ड यदि साइलेन्ट छ, कन्सियस माइन्डले कुनै कुरा रिसिभ गरिरहेको छैन होइन, पर्सिभ गरिरहेको छैन भने पनि सबकन्सियस माइन्डले चाहिँ हामी निदाएको बेलामा पनि हाम्रो कानहरू त ओपनै हुन्छ होला।
एकदमै लिन्छ। एकदमै। अनि तपाईँको इन्फर्मेसन त सेन्स अर्गनले लिने हो नि त। तपाईँलाई जाडो त भइराखेको हुन्छ, तपाईँ सुते पनि होइन, जाडो चिसो त अनुभूति भइराखेको हुन्छ होइन।
जाडो चिसो त फिल हुन्छ।
कतिले के भन्छन् सपनाको सिद्धान्तमा भन्दाखेरि तपाईँलाई चाहिँ सिरक ओढेको चाहिँ देख्नुभयो भने चाहिँ के हुन्छ, तपाईँलाई जाडो भइराखेको छ भन्ने कुराहरू देखाउँछ, फिजिकल कुराहरू हुन्छ भन्छ कतिले सपना होइन। इन्फर्मेसन त आइराखेको हुन्छ त, कानले पनि आफ्नो काम गरिराखेको हुन्छ, दिमाग त कहिले 24 घन्टा सुत्दैन होइन।
मान्छे मर्दाखेरि पनि त तपाईँको कन्सियस माइन्ड मात्रै मर्ने होला नि त, सबकन्सियस माइन्ड पनि मर्छ त्यति बेला?
अनि तपाईँको चाहिँ दुइटै बन्द हुन्छ नि त जस्तो।
ए
अनि मान्छे सासै फेर्न छोडिसकेपछि होइन, लेयर त हो, कन्सियस र सबकन्सियस त लेयर हो, सबै सिद्धिको नि होइन।
लेयर मात्रै हो, ए त्यहाँ ब्लडै जान सकेपछि त्यही पनि ब्रेन कति कति दिन कति घन्टासम्म चाहिँ तपाईँको ब्रेन डेड हुँदैन भन्छ नि।
त्यो पनि हुनसक्छ,
जस्तो माइन्डमा त त्यो कुराहरू स्टोरेज त भइरहेको हुन्छ होला नि त, जति बेलासम्म हामी पुरै ऊ हुँदैन नि त होइन, डिसइन्टिग्रेट हुँदैन तबसम्म चाहिँ त हाम्रो पनि त सेन्सहरूले त काम गरे हुन्छ कि हुँदैन होला त।
भइराखेको हुन्छ होला होइन। अनि काम गरिराखेको हुन्छ, जन्मिनुभन्दा अगाडिदेखि नै इन्फर्मेसनहरू स्टोर भएर आएको हुन्छ, गर्भमा रहँदै, आमाको गर्भमा रहँदै होइन भनिन्छ नि त। अनि कति
गर्भभित्र रहेको पनि त्यो अब बाबामा झगडा गर्दा पनि त्यसले पनि इम्प्याक्ट परेर चाहिँ त्यो बच्चाको फ्युचरलाई इम्प्याक्ट गर्छ भन्ने कुरा त मैले पढाएको चाइल्ड साइकोलोजीमा होइन।
इम्प्याक्ट गर्छ, पक्कै पक्कै हो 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 हो,
अब भनेपछि त्यो कस्तो हुँदो रहेछ त होइन हाम्रो ब्रेन भनेपछि के सूचनाहरू पर्सिभ गर्नको लागि
एकदमै एकदमै। 24 घन्टा अटोमा हुन्छ कि यो चले चलै गर्छ कि अटो मोडमा।
अटो मोडमा, यसमा सेभ गर्न नि परेन, डिलिट गर्न नि मिल्दैन।
हो। अनि इन्फर्मेसन चाहिँ तपाईँले आफ्नो चाहेअनुसार चाहिँ के गर्ने हो, स्टोर भएका कुराहरू कति सपनाको रूपमा त्यतिकै आइदिन्छ, कति चाहिँ तपाईँलाई आवश्यकता, जस्तै फाइलको कुरा गर्नु न, कम्प्युटरमा तपाईँले विभिन्न खालका चाहिँ भिडियोहरू छन्, इन्फर्मेसनहरू छन्, तपाईँले जे चाहनुहुन्छ त्यही खोज्नुहुन्छ, नचाहेको त खोज्नुहुन्न होइन, बसिरहेको छ, छन् त छ नि, कति कति करप्ट पनि हुन्छ, किनभने त्यो युजमा आउँदैन।
बसिरहेको छ, कोही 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 करप्ट पनि हुन्छ, भनेपछि हाम्रो पनि इन्फर्मेसनहरू करप्ट हुन्छ होइन।
हुनसक्छ, किनभने ब्रेन पनि त बन्ने, ब्रेनका सेल्सहरू पनि त
जस्तो कहिले अलिक पुरानो कुराहरू हामीलाई राम्रोसँग याद हुँदैन नि त होइन, जस्तो सम्झिन खोज्दाखेरि पनि सकिँदैन नि।
हो हो, किनभने ब्रेनका सेलहरू पनि त मर्ने होइन, चाहिँ तपाईँको नयाँ बन्ने, अनि आवश्यक इन्फर्मेसनहरू रिन्यू हुँदै जाने, अनावश्यकहरू चाहिँ के हुने ओजेलमा
कस्तो हुन्छ त्यो सेल्समा चाहिँ त्यो कपी हुन्छ कि कहाँ चाहिँ कपी हुन्छ, त्यहाँ चाहिँ हार्ड डिस्क हुन्छ हुँदैन?
हार्ड डिस्क नि, ब्रेन नै आफैमा हार्ड डिस्क हो नि त,
त्यो सेल्सहरू त हो नि होइन, नयाँ सेल्स चाहिँ त्यहाँ
सेल्सहरू नै हो आउँथे। अनि त्यस पछाडि नयाँ सेल आइसकेपछि ती इन्फर्मेसनहरू फेरि के हुन्छ होला, कपी हुन्छ होला, तपाईँले फेरि त्यसलाई व्यवहारमा उतार्नुभयो भने ती अझ के हुन्छन्, जस्तो हिस्ट्री हुन्छ नि त, कम्प्युटरको पनि के हुन्छ, हिस्ट्री हुन्छ।
कपी हुन्छ।
तपाईँले रिसेन्ट के हेर्नु भएको छ त्यो के आइहाल्छ। यसमा पनि रिसेन्ट दैनिक जीवनमा तपाईँले जे प्रयोग गरिराख्नु भएको छ त्यो चाहिँ के हुन्छ, फ्याटो खोल्ने हुन्छ।
होइन, हामीलाई स्टोरेज गर्ने यत्रो धेरै ऊ चाहिन्छ, हार्ड डिस्कहरू चाहिन्छ होइन, तर हामीले जीवनभर भएका देखेका सुनेका होइन कुराहरू सबै स्टोर गर्नको लागि चाहिँ केही चाहिँदैन,
यो त सुपर कम्प्युटर तपाईँको यो के अरे हाम्रो चाहिँ यो गुगलको कति त्यो स्पेसभन्दा बढी स्पेस हामीसँग छ नि, गुगलको टोटल स्पेसभन्दा बढी हाम्रो आफैमा स्पेस छ, त्यति बढी छ नि, त्यति।
स्पेसै त्यति धेरै छ है, त्यति धेरै हामीले कन्ट्रोल गर्न सक्छौँ।
अनि अहिले संसारमा जति त्यो डाटा सेन्टर भन्छ नि, त्यो डाटा सेन्टरको क्षमताभन्दा बढी हाम्रो क्षमता छ नि,
छिटै एलन मस्कले चाहिँ त्यसलाई अब डिकोड गर्न सकुन् होइन, सकुन्, अब उहाँ गर्दैछन् के अरे
सक्ने भए होइन, सकुन्। हो, अनि इन्फर्मेसन नै हाल्ने हो नि त उनको कुरा।
त्यही
तपाईँमा भएका इन्फर्मेसन सबै तानेर मेरोमा हालिदिने हो क्या। अब
होइन, उहाँले त्यो पहिला इन्फर्मेसन डिकोड गर्न त सिक्नु पऱ्यो नि त, त्यसकै प्रयासमा हो नि त।
सिक्नु पर्यो, त्यही उहाँको त कन्सेप्ट त त्यही हो त। ममा भएको इन्फर्मेसन सबै तपाईँलाई के गरिदिने हो, सारिदिने हो। कुरो बुझ्नुभयो नि? त्यही हो। अब नयाँ नयाँ कुरा आइरहेछ। अब यो एजमा हामी छौँ, तर अब हेर्नुहोस् त, अब यहाँ राजनीति होइन, आगो लगाइदिन्छु, टुकुचामा गाडिदिन्छु होइन भन्नेमै हाम्रो जीवन चाहिँ के हुने भयो, डिफेक्टमै बित्ने भयो।
डिपफेक हुने हो जुन
अब कहिले चाहिँ एलन मस्कले के गर्छ नेपालको लागि भन्दा डिपफेक चाहिँ आन्दोलन गर्दै पनि हुने हो क्या। त्यो चाहिँ सम्भव छ कि छैन?
होइन, डिपफेककै एक दुईवटा चाहिँ आन्दोलनको भिडियो बनाएर हालिदियो भने पनि यहाँ त पुरै हुने भयो।
भइगयो त, घरमा बसाउने आन्दोलन गर्ने त्यो गरेर त भइगयो त। किन चाहिँ तपाईँको सडकमा गएर दुःख गर्नु होइन, भिडियो बनाऊ हालिदिउँ,
त्यति फेरि परिवर्तन चाहिएका मान्छेहरू यसो हेर्दाखेरि जिन्दगीमा केही गर्न नसकेकाहरूलाई चाहिँ फेरि परिवर्तन चाहिँदैछ क्या।
त्यस्तो छ।
या त राजनीतिक पहुँच नपाई न त्यो के भन्छ राजनीतिक पहुँच बनाउन खोजेका र त्यो अहिले नपाएकाहरूले चाहिँ परिवर्तन खोजेका छन्, या त हिजो टन्न खाएको अकुत सम्पत्ति कमाएको र त्यसलाई बचाउन खोज्नेहरूले चाहिरहेछ, या त केही नभएको डुकुलन्ठकहरूलाई चाहिएको छ।
हो हो, एकदमै हो हो,
तपाईँको काम गरेर खाने वर्गहरू त अहिले मजाले काम गरेर खाइरहेछ, अनि अर्को चाहिँ उहाँ विदेशमा बस्न चाहिएको छ क्या राजा।
गरिरहेका छ,
त्यो विदेशमा जानु परेको कुण्ठा, नैराश्यता र त्यहाँ गर्नु परेको कामको के के कुराहरू होइन।
हो हो हो,
त त्यसले सबै जस्तो हामी जति उचालेर चाहिँ यहाँ गऱ्यौँ नि, त्यो उचालेर हामीले शान्तिपूर्ण आन्दोलन अथवा शान्तिपूर्ण तरिकाले भयो भने त ठिकै हो क्या, तर अझै फेरि अशान्ति बनाउन खोज्यो भने चाहिँ त्यसले चाहिँ सकारात्मक चेन्ज आउँछ जस्तो लाग्दैन। तपाईँलाई के लाग्छ?
होइन, क्षणिक चाहिँ तपाईँको परिवर्तन आए पनि त्यो दीर्घकालीन चाहिँ हुँदैन क्या। अहिले पनि मैले भने नि, जोर जबरजस्ती होइन, जनतालाई चाहिँ भोलि उसमा राखेर
15 गते आन्दोलन गऱ्यो, 16 गते के गर्ने भन्ने पनि के भन्छ प्लानै थिएन अरे।
छैन, थिएन, एक दिन थियो क्या, एक दिन थियो। अब राप्रपाको होला 2 दिन, त्यो पछाडि यो वर्षको लागि क्यालेन्डरमा आन्दोलनका दिनहरू सिद्धिए, त्यति मात्रै हो कि, त्यति मात्रै हो।
सक्यो। होइन, यस्तो आन्दोलन नहोस् भन्ने पनि हाम्रो होइन कि, शान्तिपूर्ण होस् होइन, तपाईँको कसैलाई दुःख नहोस् क्या आन्दोलन गरेर। अब हेर्नु त यो काठमाडौँको मान्छे त, काठमाडौँ भनेको इकोनोमिक जोन हो नि, देशको अर्थतन्त्रको मूल ठाउँ भनेकै राजधानी हो नि।
हो, एकदमै राजधानी हो नि, राजधानी हो नि,
यहाँ तपाईँको विदेशीहरू आउने, ऊ आउने, अनि आन्दोलन सधैँ यहीँ हुनुपर्ने।
आउँछन्। हो,
एउटा आन्दोलन पार्क बनाउनु पऱ्यो कि सर, मलाई चाहिँ के लागिरहेको छ भने एउटा आन्दोलन पार्क बनाउनु पऱ्यो।
जे एकदमै हो, एकदमै एकदमै
आखिर तिनकुनेमा आन्दोलन गरे पनि नेता गएर त हेर्न जान्न नि त्यहाँ, जनता गएर त सबै त त्यहाँ हेर्न जाँदैन। अब जनता अस्ति हेर्दाखेरि ऊ छतबाट समेत ओह्रालेर झन्डै कुटेको थिए होइन।
हो, एकदमै
आखिर त्यही मिडियामा आउने हो, मिडियामा आएर चाहिँ सबैले हेर्ने हो, देश विदेशबाट कमेन्ट गर्ने हो, उचाल्ने हो।
हेरिहाल्छन्। हो हो हो।
त्योभन्दा एउटा आन्दोलन पार्क बनाइदियो भने माइतीघर मण्डला जस्तै अर्को एउटा आन्दोलन पार्क बनाउनु पर्ला जस्तो लाग्यो सर।
अब यस्तो गरौँ कि एउटा रिङ बनाइदिउँ होइन, भिडुन् के, सिङ्गल सिङ्गल भिडुन्, एउटा पुलिसले भन्दै थियो नि, त्यस्तै सिङ्गल सिङ्गल भिडुन् के यिनीहरू
अब बिचरा त्यो प्रहरीलाई कति होला त भन्नु न। अब त्यो जान छोराछोरी पाल्नको लागि जागिर खाएछ, अनि त्यही प्रहरीलाई जे मन लाग्यो त्यही मुख छोडाएछ।
भनेका छन्।
अब उसले त्यो के भन्छ उसको र प्रहरीको र हाम्रो केही दुश्मनी हो र?
दुश्मनी त होइन नि त बिचरा, दुश्मनी पनि होइन, तर दुश्मन त फेरि त्यो प्रहरीलाई ठान्छन् सबैले, ड्युटी हो।
त्यो आन्दोलनकारीको र प्रहरीको केही दुश्मनी त होइन होइन। त्यो त अब त्यो होइन, ड्युटी हो नि त प्रहरीको, त प्रहरीको ड्युटी हो नि त पानी
हो हो, ऊ पनि बिचरा आवेगमा आएछ, सिङ्गल सिङ्गल भन्दै थियो होइन।
होइन। अब त्यो अनेक थरी मुख छाडेपछि त उनीहरूलाई त रिस उठ्छ नि ढुङ्गा।
अब बुझेँ, त्यसलाई पनि गाह्रो छ नि त।
अब टाउको फुट्या छैन प्रहरीको, उहाँ प्रहरी प्रहरी बिच पनि हानाहान भएको रहेछ नि, के रहेछ त्यो?
अनि एउटा भएको रहेछ, एउटाले हान्न थाल्यो, अर्कोले नहान भन्दा कमानमा कसैले उ गरेनन् कि, कमानमा बसेनन्।
कमान्डमा बसेनन्। त्यही भिडियो हेर्दाखेरि पनि थाहा हुन्छ नि त आन्दोलन अनियन्त्रित भएको।
हो हो हो, कारण पनि त्यही हो कि कमानमा नबसेर पनि हो, यति धेरै गोली चल्नु होइन, हिँड्दा हिँड्दै गरेको मान्छेलाई लाग्नु होइन, कमान्ड पनि फेल भएको जस्तो लाग्छ क्या मलाई।
त्यो हातै हालेर चाहिँ प्रहरी प्रहरी बिच हेर्न ऊ त्यो मान्छेलाई के रहेछ, त्यो मान्छेलाई छोडिदिन खोजेको रहेछ होइन ऊ।
त्यो मान्छेलाई एउटाले अरूले छोड्न खोज्यो, अरूले त्यसले हान्न खोज्यो होइन, प्रहरी प्रहरी ठेलाठेल भयो।
होइन, प्रहरीमा पनि त मानवता हुन्छ नि, उनीहरूले पनि जसले चाहिँ गलत गरे।
हो, अनि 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 यही भिडियोमा चाहिँ फेरि एउटाले चाहिँ बन्दुक हानेको देखिन्छ है यता पछाडि, त्यसले नै हान्दै आयो कि होइन, कसलाई हान्यो पनि ताके, यहाँ हेर्नु न यतापट्टि।
ए बन्दुक हाने नि देखिन्छ
अब अन्तिम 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 अन्तिममा छ है।
होइन। अब यो के के हेर्नु हेर्नु, अब यो हेरेर नि वाक्क लाग्दो कि
अब अन्तिममा चाहिँ एउटा प्रहरीले बन्दुक हानेर फर्केर आउँछ।
यति नै बेला होला त्यसो भए त्यो ढलेको पनि।
अब एकछिन, ए हो ल, हेर्नुहोस् है ल, जस के हान्छ,
ए यो त ऊ हो, अश्रु ग्यास हो यो त, अश्रु कि बन्दुकै हो त्यो? बन्दुकै रहेछ त।
बन्दुकै हो।
यसरी हानौँ कसलाई हानौँ अब थाहा छैन है। यो त तपाईँको त्यस्तो भिडभाड व्यस्त आन्दोलन
होइन, अराजकता भइसक्यो, मैले भन्न अराजकता भइसकेपछि यिनीहरू सेना आऊ भन्छन् नि, यिनीहरू के भन्छ अब प्रहरीले साथ देऊ सेना आऊ भन्छन् नि, अराजकता भएर भोलि सेनाको हातमा गइसके पछाडि हुने यस्तै हो क्या, कति बेला को मर्छ के हुन्छ थाहा हुँदैन कि सर।
अनि उसले हाम्रो मिश्रले भने जस्तै सेना त आयो त एक दिन भए पनि,
बुझेँ मैले, तर सेना आऊ, यो सेना आइसके पछाडि नि अनि त्यो बुटले बजार्दाखेरि
अनि थाहा हुन्छ, थाहा हुन्छ।
अनि थाहा हुन्छ कि, अनि यिनीहरूलाई भैरवनाथ गनमा लाएर झुन्डाउँछ अनि थाहा हुन्छ कि होइन।
ठिक छ, अब यसमा अलिकति दुई पक्षको कमजोरी हो भन्ने कुरा थियो।
होइन, कमजोरी छ, कमजोरी छ।
अब बालेनले फेरि अब राजावादीहरूलाई उचाल्दिए आज होइन, अब अरू नेताहरूको रिसले गर्दा उचाले हुन् कि अस्तिसम्म त फेरि राजाकालाई नै कारवाही गरेका थिए होइन। अब अघि तपाईँले के भन्दै हुन्थ्यो मैले पनि ठ्याक्कै बिर्सेँ भने नि, बालेनलाई बालेन बनाएको राजावादीले हो कि?
त्यस नभन्नु सर, एउटा ठुलो तब्का छ जो युवाहरू जो न गणतन्त्रको पक्षमा छन् न राजावादीको पक्षमा छन्, उनीहरू चाहिँ हामी जस्तै तपाईँको के भन्छ सकारात्मक परिवर्तनको पक्षमा छन् क्या, शान्तिपूर्ण परिवर्तनको पक्षमा छन्, तिनीहरूले हो क्या सर।
हो।
जस्तो अहिले उनीहरू देशको तपाईँको ती युवाहरू को भन्दाखेरि देशको तपाईँको अधिकांश व्यापार व्यवसायमा संलग्न जो तब्का छ नि, युवा व्यवसायीहरू, युवा तपाईँको यो सेयर व्यवसायीहरू होइन, तपाईँको यो के भन्छ होला स्टक ब्रोकरमा काम गर्नेहरू, यिनीहरू धेरै पछि छ क्या सर।
हो, मैले किन यो के आधारमा भनेको भन्दाखेरि बालेनले अस्ति तपाईँको राजालाई त्यो उसको लागि चिठी काट्ने बित्तिकै ट्याक्सीमा टाँसेका पोस्टरहरू के भए राजाका, ए बालेनका
है ती त यस्तो रहेछ क्या, त्यो चाहिँ के भन्छ एउटा तब्का चाहिँ के रहेछ भने पपुलिस्ट क्या, जो पपुलिस्ट भयो उसलाई देउता मानिहाल्ने, पूजा गरिहाल्ने, अनि जो अलिकति उसले आफूले यस्तो आस्थाका बन्दी कि,
आस्तिका भन्दैन लै लैमा लाग्ने
जस्तो रवि दाईलाई मन पराउनेहरूले रवि दाईको बारेमा अलिकति केही गर्यो भने उनीहरूले हामीलाई सत्तसराप गर्छन् क्या। अब हिजो त्यही रवि दाईलाई राजावादीहरूले पनि मन पराउँथे, गणतन्त्रवादी नहुन्जेलसम्म, अब अहिले सत्तसराप गर्छन्, विदेशीको दलाल डलरे होइन के के हो अरे, अझ सिआइएको एजेन्ट।
भन्न थालिसके।
ल अब अहिले बालेनलाई के हुन्छ, युथ सर्कलको मान्छे, अब युथ सर्कलको मान्छे भएर चाहिँ के हुन्छ, युथ सर्कल एउटा सामान्य सर्कल हो होइन,
हिजो मिडियामा आएर रविको प्रशंसा गर्नेले पनि त्यो कुरा भन्न थालिसके।
छैन त्यो छैन, अब त्यो कुरा त नभनौँ, तर मैले भन्नु खोजेको हो अब यस्ता यस्ता मान्छे छन् कि हामीमा सायद चेतनाको कमी भएर होला क्या।
छैन। ए कमी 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 एकदम
जब मान्छे आफू कमजोर हुन्छ उसले अरूलाई भगवान् देख्छ क्या।
एकदमै एकदमै
मैले पटक पटक तपाईँलाई भन्छु नि, हाम्रो चेतना क्या, हामी मसिया खोजिरहेको हुन्छौँ कि त्यो मसिया बालेन हो कि भने मान्छेले बालेन हुन सकेनन्, त्यो मसिया रवि दाई हो कि भने हुन सकेनन्, कुलमान होलान् कि भने अब कुलमानलाई पनि हटाइदिए, दुर्गा प्रसाई हो कि भनेर लागेका छन्, अब त्यहाँ पनि नभएपछि अब राजा चाहिँ हुन् कि मसिया भनेर लागेका छन् होइन।
एकदमै अनि देखेँ अब दुर्गा प्रसाई हो कि भन्ने लागेका छन्।
तर मसियाले देश बनाउँदैन क्या सर, यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि कुनै पनि एउटा व्यक्तिले यो देश बनाउँदैन, देश बनाउने भनेको तपाईँ हामी सबैले हो क्या, जनताले हो क्या।
जनताले हो, जनताले हो
अनि हामी नै मौका पायो भने भाटभटेनी लुटिदिन्छौँ भने बन्दैन,
भने देश बन्दैन। हामी नै दैचिउरे हुन्छौँ भने देश बन्दैन।
हामी नै मौका पायो भने अर्का घर फुटाउँछौँ होइन, ल्यापटप चोरेर भाग्छौँ, ड्ररको पैसा चोर्नलाई गर्छौँ भने बन्दैन क्या सर, बन्दैन।
छौँ भने चाहिँ बन्दैन। देश बनाउने जनताले हो।
कहाँ भने आन्दोलनमै गएका पनि दाजुहरूको त होइन सिक्री त झ्यामझ्याम चुडाले रहेछ नि त।
अनि अनि त्यो तपाईँको पृथ्वीनारायण शाहले भनेको भनाइ यिनीहरूले बुझ्दै पनि त हुन्थ्यो नि, जनता बलिया भयो भने दरबार बलिया हुन्छ भनेर भनेको कुरा यिनीहरूले यही कुरा बुझ्दै भने पनि के हुन्थ्यो?
जनता बलिया भएर त दरबारलाई गाडी बोकेर ल्याउँथ्यो त, थाहा छ नि तपाईँलाई? ल त्यो जनता बलिया भएर त दरबारलाई गाडी बोकेर ल्याउँथ्यो त उहाँ त्यत्रो। तपाईँ भीमफेदी त तपाईँ हामी गएको छौँ धेरै पटक, त्यो भीमफेदीदेखि चन्द्रगिरीको डाँडो हुँदै यहाँसम्म चाहिँ गाडी बोकेर ल्याउँथ्यो,
जनता त होइन, बुझेँ म भनेको चाहिँ जनता बलिया हुनु पर्यो, जनता बुद्धिजीवी हुनु पर्यो, बुझ्ने हुनु पर्यो, सक्षम हुनु पर्यो भन्न खोज्या हो त्यो चाहिँ।
मतलब बलिया त थियो नि जनता।
तर चाहिँ त्यो अरूले के बुझेछन् भन्दा बडी बिल्डर हुनुपर्छ जनता भनेर चाहिँ एकजना सुन हराउने बडी बिल्डर कि त बडी बिल्डर रहेछ नि त, होइन?
तर यस्तो क्या हामी एकदमै धेरै के भन्छ सेन्टिमेन्टमा बहकिने, हावामा दौडिने होइन, कान नछामिकन हिँड्ने धेरै रहेछौँ होइन। बुद्धिजीवीहरू पनि त्यस्तै रहेछन्, एकदमै मौसमी के, मौसमी एकदम फास्ट चेन्ज हुने कि।
त्यस्तै रहेछन् मौसमी हो। र त्यस्ताको भर हुँदैन है, त्यस्ताको भर हुँदैन मिलिक्कै।
जो मानिस आफ्नो सिद्धान्तमा अडिग हुन सक्दैन त्यो मान्छेले चाहिँ के भोलि ऊ अरू पनि हुनसक्छ कि
हो तिनीहरू चाहिँ के हुन् भन्दा अर्को शब्दमा भन्दा जुम्रा हुन्, चुस्छन् चुस्छन् त्यो मर्ने बित्तिकै फेरि अर्कोतिर लागिहाल्छन्, त्यसलाई पर्खेर बस्दैनन् क्या।
लागि।
जो चाहिँ जोसँग लुट्न सकिन्छ, थुत्न सकिन्छ, खान सकिन्छ त्यो दिनसम्म मात्रै त्यो त्यहाँ हुन्छ। त्यो नरहेका दिन होइन, त्यो कमजोर भएका दिन त्यसलाई छोडेर अर्कोतिर टाप पसिहाल्छ है, कतिखेर जान्छ थाहा नै हुँदैन।
त्यही भएर यो पाराले पनि देश चल्दैन। संयमित हुँ, संयमितता है। बालेनबाट मैले राखेको अपेक्षा चाहिँ के हो भन्दाखेरि बोलीमा दम नभएपछि त्यो गाली दम होइन के, मान्छेले गालीलाई उदण्डतालाई दम बहादुरीपन देख्छन् नि, होइन वा वा होइन के।
वा वा गरेको थियो नि त।
अब कति अब यिनले भोलि फेरि त्यो स्ट्याटस लेखे अरे, भोलि अर्कोमा गाड्छु, यिनको स्ट्याटस भाइरल त्यसरी होला र मान्छेले पत्याउलान् र खै गाडी उता भन्दैन नि।
अब जहाँ गाड्छु भने पनि अब मतलब छैन।
मतलब ए म तिमीले चाहिँ त्यो तालमै बोल्दा रहेछौ भनेर चाहिँ शङ्का अब
उस्तै परे राजावादीहरूले पायो भने त बालेनलाई गाड्छन्।
गाड्छन् होइन, किनभने त त्यहाँ त टसल परिसक्यो। अहिले आएर चाहिँ फेरि चाहिँ राज्यको चाहिँ रिस पोख्नलाई यिनको पनि त रणनीति हुन सक्छ नि त होइन?
त्यही त, यो राजावादीहरू नि माओवादीभन्दा त कम रहेनछन् है, मौका पायो भने त यिनीहरूले नि त्यस्तै गर्ने। हेर्नु भएन घरहरू सबै, त्यो सबै घरहरूमा बसेर अश्रु ग्यास हान्यो होला नि त।
होइन त्यो पनि। अनि दुर्गा प्रसाईले नै भन्छ नि त, ती माओवादी मेरोमा आयो भने होइन त, लडाकु थिएन अस्तिको आन्दोलनमा, लडाकु थिएनन्, पूर्व लडाकु थिए त्यहाँ।
अनि लिएर किन लिएर गएको पूर्व
सरकारले पनि त्यही भनिरहेको थियो, पूर्व लडाकु रहेछन् त्यहाँ गएर गएका छन् भनेर संवेदनशीलमा राखेको थियो,
है? ढुङ्गा हान्न चाहिँ त्यो तपाईँको आन्दोलनमा आएका मान्छे होइन, ढुङ्गा हान्न जान्ने जान्ने मान्छे आएको छ क्या, कहाँ कहाँ हान्यो भने चाहिँ तपाईँको इम्प्याक्ट पर्छ भनेर।
आएका छन्। हो हो हो
त्यो हेर्नुहोस् न, ठुल्ठुला सिसाको घरमा मात्रै हानेको छ, सानसानोमा हाने छैन। फेरि हेर्नु भएन?
मैले हेरेँ त, छानी छानी हेरेको छु, एउटा घरमा आएछ, अर्कोमा छैन, फेरि अर्को सिसाकोमा आएछ। हो त्यही भएर लडाकु थिए क्या त्यहाँ, लडाकु पनि उतारे हो नि त अस्तिको उसमा उतारे हो।
दुर्गा प्रसाईले उतारे हो।
आकाश उनले आफै पनि भन्छन् त, त्यहाँ पनि एउटा यसले इन्टरभ्यू भनिरहेको थियो त, म माओवादीमा लडेर आएको, त्यसरी गरेको, अहिले फेरि राजा हो भन्दै आउनु पर्यो, दुःख भनेर भयो, तिमी बोलेर तिन कुनैमा बोलेको छ त।
ल
त्यही भएर
ल लाल सलाम सर, लडाकुहरूलाई पनि भनेर के।
जय देश।
जय देश। ल खोइ नरेश खोइ त, ल भाइ।
अहिले नरेश सरेश भन्दिनँ।